नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 226औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात टिक निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक, विभिन्न वर्ग, विभिन्न सूत्रहरूमध्ये पहिलो पन्नासकको पाँचवटा वर्गमध्ये तेस्रो वर्ग पुद्गल वर्ग, जसमा 9-10वटा सूत्रहरू रहेकोमा नवौं सूत्र जसलाई अन्धसुत्तं भनिएको छ, अथवा अन्धो सूत्रको बारेमा गएको एपिसोडमा हामीले चर्चा गर्यौं। र त्यो अन्धसूत्रमा भगवान बुद्धले लोकमा तीन प्रकारका व्यक्तिहरू छन्। एक प्रकारको दुईटै आँखा नभएको अन्धो व्यक्ति, अर्को एउटा मात्रै आँखा भएको एकचक्षु व्यक्ति र तेस्रो दुईटै आँखा भएको दुई चक्षु व्यक्ति भनेर चाहिँ भन्नुभएको यो सूत्रमा। र त्यसमध्ये दुईटै आँखा नभएको अन्धो व्यक्ति के कसलाई भनिन्छ भन्ने विषयमा गएको एपिसोडमा चर्चा गर्यौं। अब त्यसैमा रहेका दुईटा एक चक्षु र दुई चक्षुको विषयमा यहाँहरूको समय लिन म अहिले यहाँ प्रस्तुत छु। र दुईटै आँखा नभएको अन्धो व्यक्तिको बारेमा जुन बुद्धले प्रश्न पार्नु भएको थियो, जसले प्राप्त नभएको भोग प्राप्त गर्न र प्राप्त भएको भोग सम्पत्तिलाई वृद्धि गर्नको लागि ज्ञानरूपी आँखा छैन भने त्यस्तालाई दुईटै आँखा नभएको अन्धो भनिन्छ भनेर त्यो अन्धो व्यक्तिको परिचयमा बुद्धले भन्नुभएको कुरा सकियो। र आँखाको विषयमा पनि गएको एपिसोडमा पनि मैले प्रश्न पारेको थिएँ। अहिले पनि हामीले बुझ्न जरुरी छ, यहाँ आँखा भनेको यो मांसचक्षु अथवा यो भौतिक आँखालाई मात्रै त्यसलाई मात्रै भन्न खोजेको होइन अथवा त्यसलाई भन्न खोजेको होइन। यहाँ आँखा भनेको ज्ञान रूपी आँखा, जुन ज्ञान जुन बुद्धि भयो भने यो आँखा, यो भौतिक आँखाले त यसको क्षमता अनुसारले मात्रै देख्न सक्छ, त्योभन्दा टाढा देख्न सक्दैन। तर ज्ञान रूपी बुद्धि रूपी आँखा भयो भने कुन काम कसरी गर्ने, के गर्दा हुन्छ, के नगर्नुपर्छ आदि इत्यादि सबै ज्ञान भयो भने त्यसबाट हामीले उन्नति प्रगति हासिल गर्न सक्छौँ, नभएको सम्पत्ति प्राप्त गर्न सक्छौँ, भएको सम्पत्तिलाई पनि वृद्धि गर्न सक्छौँ। यसरी भगवान बुद्धले बडो व्यावहारिक उदाहरण लिएर, उपमा लिएर बताउनु भएको यसमा हामी पाउँछौँ। अब बाँकी रह्यो एक आँखा र दुई आँखा, एक चक्षु र दुई चक्षुको विषयमा। अब एक चक्षु व्यक्ति कस्तोलाई भनिन्छ, उहाँले प्रतिप्रश्न गरेर बुझाउनु भयो, अप्राप्त भोगलाई प्राप्त गर्ने र प्राप्त भएको भोगलाई वृद्धि गर्ने जुन चक्षु अथवा जुन आँखा, जुन ज्ञान रूपी बुद्धि रूपी आँखा भएकालाई एक चक्षु भनिन्छ, एउटा मात्रै आँखा भएको भनिन्छ। अब गएको एपिसोडमा हामीले यो प्राप्त नभएको भोगलाई प्राप्त गर्ने र प्राप्त भएको भोगलाई वृद्धि गर्ने ज्ञान नभएकोलाई दुईटै आँखा नभएको भनेर भनियो। अहिले चाहिँ प्राप्त नभएको भोगलाई प्राप्त गर्ने, प्राप्त भएको भोगलाई चाहिँ वृद्धि गर्ने ज्ञान भएको होइन, ज्ञान रूपी आँखा भएकोलाई एक चक्षु भन्यो। विषय त दुईटा छ, तर एक चक्षु किन भनियो त शङ्का लाग्न सक्छ, प्रश्न उठ्न सक्छ। त्यसलाई पनि बुद्धले प्रश्न पार्नुभयो। त्यसरी प्राप्त नभएको भोगलाई प्राप्त गर्ने र त्यसलाई अझ वृद्धि गर्ने त्यो ज्ञान रूपी बुद्धि रूपी आँखा त भयो, तर उसमा कुशल अकुशल धर्मलाई जान्ने ज्ञान हुँदैन। कुशल अकुशल आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि हुने त्यस्ता काम कुराहरूलाई अकुशल भनिन्छ। त्यसको ठिक विपरीत आफूलाई पनि अरूलाई पनि हित सुख कल्याण हुने काम कुरालाई कुशल, कुशल काम कुशल वचन भनिन्छ। अब त्यो प्राप्त नभएकोलाई प्राप्त गर्ने ज्ञान त भयो र त्यसलाई चाहिँ कसरी वृद्धि गर्नुपर्छ भन्ने पनि ज्ञान भयो, तर राम्रो के हो नराम्रो के हो, कुशल के हो अकुशल के हो थाहा नहुँदाखेरि उसले के गर्छ त? मनमा जे आयो त्यही गर्छ। आफूलाई स्वार्थवश आफूलाई मात्रै लिने, आफूलाई मात्रै दिने, आफूलाई मात्रै आफ्नो फाइदा भए मात्रै पुग्ने, त्यस्तो स्वार्थी सोच भएपछि त्यो स्वार्थी सोचलाई पूर्ति गर्नुको लागि उसले अन्यलाई हानि पुर्याएर काम गर्न सक्छ। भनेपछि अकुशल कर्म त गर्ने भयो। सम्पत्ति कमाउने बुद्धि छ, तर त्यो अवैध किसिमबाट पनि उसले कमाउन सक्छ। जस्तो अहिले हाम्रो देशमा व्यापक चर्चा छ नि भ्रष्टाचारका कुराहरू, सहकारी ठगीका कुराहरू, विदेशमा मान्छे बेचेका कुराहरू आदि इत्यादि। ए बाबा, मान्छेलाई कति पैसा चाहिन्छ र त्यो अरबौं खरबौं सम्पत्ति थुपारेर के गर्ने, मरेर लैजाने हो र? ल अहिले अरबौं सम्पत्ति छ अरे, के अब त्यो चामलको ठाउँमा सुनको भात खान त मिल्छ होला? एक सरो लुगा लाए पुग्नेमा दुई चार जोर त्यसमा चाहिँ पैसा छ भन्दैमा लाउन मिल्छ र? बडो गजबको दुनियाँ छ श्रोता आदरणीय महानुभावहरू। र ती जति पनि कमाइ गर्यो, आम्दानी गर्यो, हेर्नुहोस् त त्यहाँ वैध भन्दा पनि अवैध धेरै चर्चा भइरहेको छ। वैध रूपमा कमाउनेहरू त आनन्दसँग आफ्नो जीवन बाँचिरहेको छ नि, संसारका धनाढ्य व्यक्तिहरू भनेर आइरहेको छैन र? त्यसमध्ये नेपालका पनि कतिपय त छन् नि, तर त्यो कमाइको पछाडि कुशल अकुशल कर्म कसरी गरेर कमायो भन्ने त्यहाँ प्रमुख कुरा हो। सम्पत्ति प्रमुख कुरा होइन, त्यो सम्पत्ति कमाउने माध्यम चाहिँ कस्तो हो। सम्पत्ति कमाएको त्यो ज्ञानरूपी आँखा, बुद्धिरूपी आँखाले कमायो, ठिक छ, तर त्यो माध्यम चाहिँ कुन हो? कुशल हो कि अकुशल हो? सदोष हो कि निर्दोष हो? हीन हो कि प्रणीत हो? पाप कर्मले कमायो कि पुण्य कर्मले कमायो? कुरो त्यहाँनिर आउँछ। आदरणीय दर्शक महानुभावहरू, यसरी कमाउने ज्ञानरूपी आँखा छ, तर त्यो माध्यमलाई उसले चाहिँ थाहा नहुँदाखेरि के हुन्छ? उसले लुटेर ठगेर पनि सङ्ग्रह गर्नमा लाग्छ र त्यसको परिणाम के हो त? अन्तत ऊ नरकगामी हुन्छ। त्यसकारण यस्तो व्यक्तिलाई एक आँखावाला, एक चक्षुवाला भनेर भनियो। कमाउने विषयमा चाहिँ थाहा छ, कसरी वृद्धि गर्नुपर्ने पनि थाहा छ, तर माध्यम थाहा नभएर। कुशल कर्म गरेर कमाए त एकदम सही राम्रो कुरा, पुण्य कर्म गरेर कमाए सही राम्रो कुरा, हीन प्रणीत काम गरेर कमायो एकदम सराहनीय हो, र निर्दोष काम गरेर कमायो धेरै साधुवाद दिनुपर्छ। तर त्यसको ठिक उल्टो उसले अकुशल कर्म गरेर, दोषसहितको कर्म गरेर, हीन कर्म गरेर, पाप कर्म गरेर, लुटेर ठगेर यदि कमाएको छ भने न उसले भोग्न पाइन्छ। किन भन्दाखेरि अरबौँ खरबौँ पैसा छ अरे, कहिले भोगेर सक्ने? जिन्दगी त सक्छ, जिन्दगीको के ठेगान, आज हो कि भोलि।
विभिन्न दुर्घटनाका कुराहरू यहाँहरूले सुनिहाल्नुभयो, देखिहाल्नुभयो, जानिहाल्नुभयो, हैन? प्लेन क्र्यास भएर मरिराखेका छन्, गाडी दुर्घटना भएर मरिराखेका छन्, विभिन्न प्रकारका प्राकृतिक प्रकोपबाट चाहिँ मानिसहरू मरिराखेका छन्। को कहिले कति बेला मर्छ, कसरी मर्छ, कसले थाहा छ। यसरी दुष्कर्म गरेर, खराब अकुशल कर्म गरेर कमाएर बाँचुन्जेल त उसले भोग गर्छ, त्यसपछि उसको परिवारले पनि भोग गर्ला अरे ल, तर उसको गति के हुन्छ त? उसको गति भनेको नर्कगामी हो। भएपछि उसले एउटा आँखाले मात्रै देखेको भयो, अर्को आँखाले चाहिँ काम गरेन, अर्को आँखा अन्धो भयो, त्यसकारण कानो अथवा एक आँखावाला। यसरी हामीले बुझ्यौँ भने फरक नपर्ला। र त्यसै गरेर दुई चक्षु भएको व्यक्ति कस्तो हुन्छ त, त्यो कुरा पनि स्पष्ट पार्नुभएको छ। प्रसङ्ग त्यहीबाट आउँछ। अप्राप्त भोगलाई प्राप्त गर्ने, प्राप्त भएको भोगलाई वृद्धि गर्ने, त्यस्तो चक्षु, त्यस्तो ज्ञान, आँखा रूपी होइन, ज्ञान रूपी बुद्धि रूपी आँखा छ। त्यसको साथसाथै कुशल अकुशल, सदोष निर्दोष, हीन प्रणीत, पाप पुण्य, यी कुराहरूको पनि ज्ञान भएको व्यक्ति भयो भने उसले के गर्छ? धार्मिक पूर्वक, मेहनतपूर्वक भोग सम्पत्ति प्राप्त गर्छ, कमाउँछ। त्यति मात्रै होइन, आफूमा भएको कुरालाई दान पनि दिन्छ, अरूलाई पनि बाँडी पनि व्यवहार गर्छ र यसरी उसले समाजमा श्रेष्ठ स्थान प्राप्त गर्छ। आदरणीय दर्शक महानुभावहरू, संसारमा धनाढ्य व्यक्तिहरू अघि पनि चर्चा भयो, माने कुरा निस्क्यो, उनीहरूले आफूले कमाएको धन आफूमा मात्रै सीमित राखेन, विभिन्न प्रकारका लोक कल्याणकारी कार्यहरूमा पनि लगाएको छ, च्यारिटीहरूमा लगाएको छ, विभिन्न प्रकारका कोषहरू राखेर दानको एउटा माध्यम बनाएको छ। त्यस कारणले उसको नाम धेरैको मुखमा चाहिँ चर्चामा आउँछ नि। भन्नुको अर्थ के, उसले श्रेष्ठ स्थान प्राप्त गर्यो नि। तर अकुशल कर्म गरेर, पाप कर्म गरेर, हीन कर्म गरेर, दोष सहितको कर्म गरेर कमाएका व्यक्तिहरूको चर्चा त हुन्छ, तर नकारात्मक रूपमा। उसलाई जानेको नजानेको सबैले सराप्छन्। अब त्यो राम्रो काम गरेर नाम कमाउनु र नराम्रो काम गरेर नाम कमाउनु एउटै होला र? पक्कै छैन, होइन। जसले राम्रो काम गरेर नाम कमाएको छ ऊ श्रेष्ठ स्थानमा परेको भन्ने कुरा हामीले बुझ्नु पर्यो। र जसले नराम्रो काम गरेर उसको बदनामी कमाएर चाहिँ नाम कमायो, त्यो कुनै हालतमा पनि उसको सुखदायी जीवन भन्न मिल्दैन, सकिँदैन। र उसको कर्तुत, अकर्तव्य कर्तुतको कारणले उसले दुःखदायी जीवन भोग्नुपर्ने बाध्यता त्यहाँ छ नै। त्यसकारण जसले भोग सम्पत्ति प्राप्त गर्ने, त्यसलाई वृद्धि गर्ने त्यो ज्ञानरूपी बुद्धिरूपी आँखा पनि छ र त्यो भोग सम्पत्ति प्राप्त गर्ने माध्यमलाई कुशल माध्यम, त्यस्तै गरेर निर्दोष माध्यम, प्रणीत शुद्ध पवित्र माध्यम र पुण्यकर्म, यी कुराहरू माध्यमबाट कमाएको छ भने उसले धार्मिकपूर्वक मेहनतपूर्वक कमाएको ठहरिन्छ, प्राप्त गर्छ पनि, त्यसको साथसाथै दान पनि दिन्छ, श्रेष्ठ स्थान पनि प्राप्त गर्छ भने त्यस्ता व्यक्तिलाई दुई आँखा भएको व्यक्ति, दुई चक्षु भनेर बुद्धले बताउनु भएको यसमा पाइन्छ। र यो तिनटै कुरा बताइसक्नु भएपछि बुद्धले थप एउटा कुरा के भन्नुभयो, तसर्थ अन्धो र एक चक्षु व्यक्तिबाट टाढा बस। हेर्नुहोस् है दर्शक महानुभावहरू, बुद्धको करुणायुक्त वचन यो। किन करुणायुक्त त भन्दाखेरि त्यस्ता व्यक्तिहरूको सङ्गतमा पर्दाखेरि त्यो सङ्कट पर्ने व्यक्ति पनि त्यस्तै लाइनमा जान सक्छ, त्यस्तै गरेर दुर्गतिगामी हुन सक्छ। र दुर्गतिगामी हुनु भनेको कुनै हालतमा पनि सुखपूर्ण जीवन होइन। त्यसकारण त्यस्तो दुःखपूर्ण जीवनबाट बचोस् भन्ने उहाँको करुणा चित्त हो। र थप भन्नुभयो, उहाँले प्रेरणा दिनुभयो, प्रोत्साहन दिनुभयो, दुई चक्षु व्यक्तिको सङ्गत गर। हेर्नुहोस्, मानिसलाई सकेसम्म सुख दिने, सकेसम्म सुखको अवस्था प्राप्त गराउनको लागि बुद्धले यसरी दिनरात मेहनत गरेर चाहिँ भन्नुभएको छ। त्यो पनि एक दिन दुई दिन होइन। बुद्धत्व प्राप्त गरिसक्नु भएपछि 45 वर्षसम्म निरन्तर, त्यो पनि एक दिनमा 24 घन्टामा 2 घन्टा मात्रै आफ्नो शरीरलाई आराम दिएर 22 घन्टासम्म उहाँले चाहिँ लोक कल्याणकारीको लागि चाहिँ आफ्नो समय दिएर करुणा चित्तले चाहिँ बाँड्नु भएको हो, ताकि मानिसहरू मात्रै होइन अन्य प्राणीहरू पनि दुःखपूर्ण जीवनमा नपरोस्, सुखपूर्ण जीवन बिताएर स्थायी सुख प्राप्त गरोस्। हेर्नुहोस्, उहाँको उद्देश्य हेर्नुहोस्, उहाँको अधिष्ठान हेर्नुहोस्, उहाँको मेहनत हेर्नुहोस्। संसारमा को छ त्यति सबैप्रति समान रूपमा यसरी करुणा राख्ने व्यक्ति? त्यसकारण बुद्धलाई महाकारुणिको नाथ हो। करुणावानमा उहाँ जस्तो करुणावान कोही छैन। र उहाँले जुन मेहनत गरेर आफू पनि दुःखबाट मुक्त हुनुभयो र त्यो मुक्त हुने बाटो उहाँले चाहिँ बताउनु भयो, देखाउनु भयो, सिकाउनु भयो र त्यही बाटो अवलम्बन गरेर लाखौँ करोडौँ मात्रै होइन असङ्ख्य प्राणीहरू यो दुःखरूपी संसारबाट उत्तीर्ण भएका घटनाहरू, उदाहरणहरू, बयानहरू हामीले यो बौद्ध ग्रन्थहरूमा पाउँछौँ र विशेष गरेर त्रिपिटकमा पाउँछौँ, त्यो पनि पाली त्रिपिटकमा पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी बुद्धले आफू पनि दुःखरूपी संसारबाट तर्नुभयो, अरूलाई पनि तार्नुभयो। आफू पनि मुक्त हुनुभयो, अरूलाई पनि मुक्त गराउनुभयो। आफू पनि बुद्ध हुनुभयो, बोध हुनुभयो, अरूलाई पनि बोध गराउनुभयो। त्यसकारण उहाँ बुद्ध। र बुद्ध भनेको उहाँको मात्रै पेवा होइन, उहाँलाई मात्रै प्रयोग गर्ने शब्द होइन। बुद्ध भनेको ज्ञानको तह हो। त्यस्तो ज्ञानको तह, ज्ञानको स्तर जुन बुद्धले सिकाउनु भयो, त्यसलाई यो बौद्धहरूको मात्रै हो भनेर परिधि लाउनु कतिको उचित छ? हेर्नुहोस्, जो जो व्यक्तिले आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर अकुशलबाट टाढिएर कुशलतर्फ जाने हो भने त्यो जुनसुकै धर्म मान्ने होस्, जुनसुकै देशको होस्, जुनसुकै बोली भाषा बोल्ने होस्, जुनसुकै पहिरन लगाउने होस्, त्यो बुद्ध बन्ने व्यक्ति हो, बुद्धका अनुयायी हुन्। त्यस्तोलाई बुद्धिस्ट भनिन्छ, बौद्ध भनिन्छ। त्यसकारण जो अलिकति मात्रै बुद्धि भएको व्यक्ति हो उसलाई बुद्धिस्ट भनिन्छ। यहाँ जन्मजातले बौद्धलाई मात्रै बौद्ध, नेपालमा जन्मेको मात्रै बौद्ध, त्यसरी सोच्नु त्यो आफैलाई हानि गर्नु जस्तो हुन्छ। त्यसर्थ आदरणीय महानुभावहरू, दर्शक महानुभावहरू, बुद्धका यस्ता अनमोल वचनहरू, अनमोल शिक्षाहरू हामीले सक्दो धेरै ग्रहण गर्न सकौँ। र यही यो अंगुत्तर निकायमा पनि विभिन्न प्रसङ्गहरूको चर्चा भइसक्यो, बाँकी चर्चाहरू पनि अब क्रमशः आउँदै गर्छ। र यसरी यो अंगुत्तर निकाय टिकनिपातमा भएका विभिन्न सूत्रहरूमध्ये यो पुद्गल वर्ग व्यक्तिको विषयमा बताउनु भएको 10वटा सूत्रमध्ये यो अन्ध सुत्त अथवा अन्धोको विषयमा यसरी राम्रो चर्चा गरेको हामी पाउँछौँ। र उहाँले जुन प्रेरणात्मक रूपमा भन्नुभयो, अन्तिम अन्धो र एकचक्षुको सङ्गत नगर, उसबाट टाढा बस, दुई चक्षु व्यक्तिको सङ्गत गर भन्ने जुन प्रेरणा हामीले प्राप्त गऱ्यौँ, त्यसलाई राम्रोसँग आत्मसात गऱ्यौँ भने पक्कै पनि हाम्रो आफ्नो यो जीवन, वर्तमान जीवन पनि हाम्रो सुखमय हुन सक्छ, बनाउन सक्छ। सुख भनेको कसैले दिएर दिने होइन, न लिएर लिन सकिन्छ, त्यो आफैले प्राप्त गर्नुपर्छ। र यो जुन चित्त निर्मल हुँदाखेरि प्राप्त हुने सुख हो, त्यसले हाम्रो भविष्य जीवनलाई पनि सुखमय बनाउँछ। आदरणीय दर्शक महानुभावहरू, अब अरू सूत्रहरू लिएर म पछि उपस्थित हुने नै छु। आजलाई यतिमै म विश्राम लिन चाहन्छु। भवतु सब्ब मङ्गलम्।